सीता नभएको भए।
पटक पटक पार्टीमा आउने समस्या समाधान गर्न सीता कमरेडको असाध्यै सकारात्मक हुन्थ्यो। अध्यक्षलाई उहाँले कैयौँचोटि दबाब समेत पनि दिनुहुन्थ्यो कहिलेकाहीँ कि यो मिलाउनु पर्छ, लिएर जान पर्छ भन्ने ढङ्गले सकारात्मक दबाब दिएर त्यो पार्टी आन्दोलनलाई यताउता मोडिन नदिनमा, त्यो मान्छेले हेर्दाखेरि अलि परिदृश्यमा नदेखेको जस्तो, तर जीवनमा खेलेको भूमिका चाहिँ साँच्चै अद्वितीय छ।
जहिले पनि सकारात्मक र रचनात्मकै हुन्थ्यो। नपढेको
हाम्रो आमा सीता दाहालको पनि स्मरण गराउनु भयो। अहिले उहाँहरू दुवैजना तपाईँसँग हुनुहुन्न, यो बेलामा चाहिँ उहाँहरूलाई कसरी सम्झिनुहुन्छ?
होइन, उनीहरूको पनि योगदान छ यो प्रक्रियामा। त्यति बेला सायद अब तपाईँहरूलाई त्यो थाहा हुने कुरो भएन, होइन?
अब म त सानै थिएँ बच्चै।
बाबुराम भट्टराईले यहाँ बोल्दाखेरि सीताको बारेमा धेरै माथिबाट बोल्नु भएको थियो। सीता नभएको भए।
पटक पटक पार्टीमा आउने समस्या समाधान गर्न सीता कमरेडको असाध्यै सकारात्मक हुन्थ्यो। अध्यक्षलाई उहाँले कैयौँचोटि दबाब समेत पनि दिनुहुन्थ्यो कहिलेकाहीँ कि यो मिलाउनु पर्छ, लिएर जान पर्छ भन्ने ढङ्गले सकारात्मक दबाब दिएर त्यो पार्टी आन्दोलनलाई यताउता मोडिन नदिनमा, त्यो मान्छेले हेर्दाखेरि अलि परिदृश्यमा नदेखेको जस्तो, तर जीवनमा खेलेको भूमिका चाहिँ साँच्चै अद्वितीय छ।
जहिले पनि सकारात्मक र रचनात्मकै हुन्थ्यो। नपढेको।